सबैलाई नमस्कार। आज हामी पण्डित श्रीराम शर्मा आचार्यजीको एउटा एकदमै गहिरो पुस्तक बुराइ को अन्धकारमा अच्छाईका किरणहरूमा आधारित रहेर केही प्रेरणादायी कथाहरूको बारेमा कुरा गर्दैछौँ। साँच्चै यी कथाहरूले हामीलाई के सिकाउँछ भने जस्तो सुकै अन्ध्यारो अवस्थामा पनि कतै न कतै राम्रो कुरा लुकेको हुन्छ। त्यसलाई कसरी चिन्ने त? आउनुहोस् यही कुरा बुझौँ।
ल, अब सुरु गर्नुभन्दा पहिले एउटा प्रश्नमा सोचौँ त, के साँच्चीकै गहिरो अन्धकारमा पनि, भनौँ न एकदमै नराम्रो परिस्थितिमा पनि अच्छाईको कुनै किरण भेटिन सक्छ होला? यो प्रश्नलाई मनमा राखिराखौँ है। अनि आउनुहोस् केही यस्ता अचम्मका कथाहरू सुनौ जसले मान्छेको स्वभावको एउटा अलिक जटिल तर आशा जगाउने पाटोलाई देखाउँछ।
हाम्रो पहिलो कथा छ एकजना वृद्ध शिक्षकको। उहाँ आफ्नो जीवनको अन्तिम घडीमा हुनुहुन्छ। परिवारका सबैजना शोकमा छन्। डाक्टरहरूले पनि अब आश मारिसके। यो कथा हो जीवन सकिएपछि पनि गर्न सकिने निस्वार्थ सेवाको। एकछिन कल्पना गरौँ त त्यो दृश्य। एकजना वृद्ध प्रोफेसर आफ्नो अन्तिम सास लिँदै हुनुहुन्छ। कोठाभरि नै एक किसिमको निराशा छाएको छ। कुनै पनि औषधिले काम गरेको छैन। अब समय धेरै बाँकी छैन भन्ने कुरा सबैलाई थाहा छ।
अनि आफ्नो अन्तिम सास फेर्दा फेर्दै ती प्रोफेसरले केही भन्न खोज्नुभयो, आफ्नो एउटा अन्तिम इच्छाबारे जुन उहाँको इच्छापत्रमा लेखिएको थियो। तर त्यो इच्छापत्र त तालचा लगाएको दराजभित्र थियो। सबैजना एकदमै उत्सुक थिए, आखिर के होला त उहाँको अन्तिम इच्छा। तर उहाँले आफ्नो कुरा पूरा गर्न नपाउँदै उहाँको प्राण गयो।
जब त्यो इच्छापत्र खोल्यो नि, त्यहाँ लेखिएको कुरा पढेर त सबैजना छक्कै परे। त्यसमा के लेखिएको थियो भने, मेरो कंकाल मेडिकल कलेजका विद्यार्थीहरूका लागि राखिदिनु, यो मानव कंकाल मेरो संस्थाको लागि काम लाग्नेछ। सोच्नुहोस् त, उहाँले आफ्नो शरीरलाई जलाउनुको सट्टा जीवनभर जसलाई पढाउनुभयो उही विद्यार्थीहरूको सेवामा लगाउन चाहनुभयो।
परिवारले पनि उहाँको यो अनौठो तर महान इच्छाको सम्मान गर्यो। उहाँको दाह संस्कार गरिएन, बरु उहाँको शरीर मानव शरीर विज्ञानको लागि एउटा कहिल्यै नसकिने पाठ बन्यो, जसले आज पनि कैयौं विद्यार्थीहरूलाई ज्ञान दिइरहेको छ। सेवाको कस्तो अनुपम उदाहरण है।
ल, अब हाम्रो दोस्रो कथातर्फ लागौं। यो कथा हो विवेक र पश्चातापको। कथा यसरी सुरु हुन्छ। बिहान उज्यालो हुन नपाउँदै एकजना रहस्यमय मान्छे पुलिस चौकीमा आइपुग्छ र उसले हाकिमलाई मात्रै भेट्छु भनेर जिद्दी गर्न थाल्छ।
त्यो मान्छे झन्डै एक घण्टाभन्दा बढी समयसम्म बेचैन भएर पर्खिरहन्छ। जब दिक्क मानेका थानेदार उसलाई भेट्न आउँछन्, त्यो मान्छेले भन्छ, म कुनै उजुरी गर्न आएको होइन, बरु आफ्नो अपराध स्वीकार गर्न आएको हुँ। यो सुन्ने बित्तिकै थानेदार त छक्कै पर्छन्। त्यसपछि त्यो मान्छेले आफ्नो मनको भारी बिसाउन थाल्छ। ऊ भन्छ, जबदेखि मैले त्यो डकैतीमा भाग लिए, मेरो आत्माले मलाई दिनरात घोचिरहेको छ। मेरो भित्री मनले भनिरहन्छ, आफ्नो पाप स्वीकार गर। हेर्नुहोस् त, उसलाई आफ्नो गल्तीको महसुसले यतिसम्म पोलेको रहेछ कि ऊ सजाय भोगेरै भए पनि आफ्नो मनको बोझ हल्का गर्न चाहन्थ्यो।
र त्यो मान्छे अरू कोही थिएन, ऊ थियो जुम्मन, एक नाम चलेको डाकु। 9 महिना अगाडि भएको एउटा ठूलो डकैतीको मुख्य नाइके। एक फरार अपराधी आफै आएर यसरी आत्मसमर्पण गर्दा थानेदार अचम्ममा पर्नु त स्वाभाविकै थियो।
जुम्मनमा आएको परिवर्तन एकदमै स्पष्ट देखिन्थ्यो। हिजोसम्म अपराधबोध, डर र अशान्तिमा बाँचिरहेको मान्छे आज पश्चाताप, साहस र शान्तिको बाटो खोज्दै थियो। उसले आफ्नो गल्तीको जिम्मेवारी लिएर सही बाटो रोजेको थियो।
जुम्मनको पश्चातापमा जुन इमान्दारी थियो, त्यो देखेर थानेदारको मन पनि पग्ल्यो। उनले बुझे कि यो मान्छे साँच्चै सुध्रिन चाहन्छ। त्यसैले उनले उसलाई एउटा राम्रो जीवन सुरु गर्न मद्दत गर्ने वाचा गरे।
अब पालो हाम्रो तेस्रो र सायद सबैभन्दा मार्मिक कथाको। यो कथा एक हत्याराको हो जसलाई फाँसी दिने दिन पनि पक्का भइसकेको छ। यो घटना अहमदाबादको जेलको हो र यसले हामीलाई मुक्तिको वास्तविक अर्थ बुझाउँछ।
कान पर्वत पटेल नामको एउटा हिंस्रक अपराधी। उसले आफूलाई पक्रन आउँदा दुईजना पुलिसको हत्या गरेको थियो। अदालतले उसलाई मृत्युदण्डको सजाय सुनायो, तर जेलमा आफ्नो अन्तिम दिनहरू बिताउँदै गर्दा केही स्वयंसेवकहरूले उसलाई ईश्वर र सेवाको महत्त्वबारे बताए र त्यही कुराले उसको जीवनमा एउटा ठूलो आध्यात्मिक परिवर्तन ल्याइदियो।
उसले के सिक्यो भने भगवान भनेको मूर्तिमा मात्रै होइन, हाम्रा राम्रा कामहरूमा, निस्वार्थ सेवामा बस्नुहुन्छ। यो कुराले उसको सोच्ने तरिका नै बदलिदियो।
उसले बुझ्यो कि भगवान त सबैको भित्र हुन्छन् र त्यो दया र सेवाबाटै देखिन्छ।
हेर्नुहोस् त, उसको सोच यतिसम्म बदलियो कि उसले फाँसीलाई सजायको रूपमा होइन, भगवानको वरदानको रूपमा हेर्न थाल्यो। उसलाई के लाग्यो भने यो पापले भरिएको जीवनको अन्त्य गरेर अर्को जन्ममा राम्रो जीवन पाउने यो एउटा मौका हो। ऊ मृत्युसँग डराउनुको साटो यसलाई एउटा आध्यात्मिक पुनर्जन्मको अवसर मान्न थाल्यो।
अनि फाँसी दिने ठाउँमा जब अधिकारीहरूले उसलाई सोधे, तिम्रो अन्तिम इच्छा के छ? त्यहाँ भएका सबैले के सोचे होलान्? अब केही पनि नभएको मान्छेले आखिर के नै माग्छ र? यो क्षण यो कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण थियो।
तर उसको अन्तिम इच्छा सुनेर सबैजना स्तब्ध भए। उसले भन्यो, म आफ्नो आधा सम्पत्ति मैले हत्या गरेका ती दुई प्रहरीका श्रीमती र छोराछोरीलाई दिन चाहन्छु। उसको यो निस्वार्थ पश्चाताप देखेर जेलका सबै अधिकारीहरू र गार्डहरू समेत अचम्ममा परे।
ल, अब यी तीनवटै कथाहरूलाई एकै ठाउँमा जोडेर हेरौँ र यसबाट मानव स्वभावको एउटा ठूलो सत्यलाई बुझ्ने कोसिस गरौँ। आखिर यी कथाहरूले हामीलाई मानवताको साँचो धर्म के हो भनेर सिकाइरहेका छन्।
यी तीनवटा फरक फरक बाटा हिँडेका मान्छेहरूको कथाले हामीलाई एउटै सत्य देखाउँछ। प्रोफेसरले सिकाउनुभयो कि निस्वार्थ सेवा हामी मरिसकेपछि पनि जीवित रहन्छ। डाकुले देखायो कि साँचो हिम्मत भनेको आफ्नो गल्ती सुधार्नुमा छ। र त्यो हत्याराको कथाले के प्रमाणित गर्यो भने पश्चाताप र मुक्ति जो कोहीको लागि जुनसुकै बेला पनि सम्भव छ।
र यी सबै कथाहरूको सार के हो त? त्यो हो, परोपकार मानिसको प्राकृतिक कर्तव्य हो र यसैबाट मात्र उसको आत्माले शान्ति पाउँछ। मतलब हाम्रो जीवनको वास्तविक उद्देश्य र भित्री शान्तिको बाटो भनेकै अरूको सेवामा लुकेको छ।
यसले हामीलाई के विश्वास दिलाउँछ भने राम्रो बन्ने बिउ हामी सबैभित्र हुन्छ, चाहे त्यो अपराधी होस् वा हत्यारा। मात्र थोरै हौसला र सही वातावरण चाहियो, त्यो बिउ अङ्कुराउन सक्छ। भन्नुको मतलब कोही पनि आशाविहीन हुँदैन।
र अन्त्यमा एउटा प्रश्न जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। हामी प्रत्येकको भित्र लुकेको त्यो अच्छाईको किरण कहिले अरूको लागि उज्यालो बन्ला? यही विचारसँगै आजको लागि हामी यही विदा हुन्छौँ। ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।